नमस्कार, कार्यक्रम सत्यपथमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हामीले समसामयिक अनि आम जनसरकारमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौँ। आज हामीले मुटु रोगमाथि केन्द्रित रहँदै छलफल गर्छौँ। विशेष गरी पछिल्लो समयमा मुटुका रोगीहरू व्यापक बढेको चिकित्सकहरू बताउँछन्। मुटु रोग लागिसकेपछि उपचार विधि र उपचार खर्च अत्यन्तै जटिल र सामान्य नागरिकले मुटु रोगको उपचार गर्नका लागि धेरै सास्ती बेहोर्नुपर्ने। सरकारले मुटु रोगीहरूका लागि विशेष त्यस्तो व्यवस्था गर्न नसकेको अवस्थाका कारण पनि मुटु रोगीहरू अत्यन्तै अप्ठ्यारोमा परेको चिकित्सकहरू बताउँछन्। फेरि पनि नेपालमा मुटु रोग र उपचार कस्तो छ र विशेष गरी मुटुको शल्यक्रियाको पद्धति कस्तो देखिन्छ, हामी एकजना मुटु शल्य चिकित्सक डाक्टर प्रेमराज वैद्यसँग छलफल गर्दैछौँ। डाक्टर प्रेमराज वैद्य नेपालमै केही गर्नका लागि लामो समय भौतारिनुभयो। वीर अस्पतालमा उहाँकै सक्रियतामा मुटु शल्यक्रियाको अपरेसन थिएटर पनि निर्माण गरियो। फेरि पनि विभिन्न कारणवश नेपाल बस्न सक्नु भएन। लामो समय श्रीलङ्कामा काम गरेपछि फेरि नेपाल फर्किनु भएको छ। अहिले मानव अङ्ग प्रत्यारोपण केन्द्रमा उहाँ सक्रिय हुनुहुन्छ र उहाँको दाबी के छ भने आगामी 5 वर्षभित्र नेपालमै मुटुको प्रत्यारोपण गरिनेछ। नेपालमा यस्ता जटिल रोगको उपचार गर्नका लागि एकजना चिकित्सकलाई कति गाह्रो छ र यस्ता जटिल रोगसँग लड्नका लागि एकजना बिरामीले कस्ता समस्या झेल्नुपर्छ, हामी आज यी विषयमाथि केन्द्रित रहेर छलफल गर्छौँ। हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ मुटु शल्य चिकित्सक डाक्टर प्रेमराज वैद्य। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई इमेज टेलिभिजनमा स्वागत छ।
नमस्कार नमस्कार।
डाक्टर साहब, अब झन्डै 14 वर्ष अघि तपाईँले वीर अस्पतालमा मुटु रोगको अपरेसनको सुरुवात गर्नुभयो।
हजुर,
काम गर्दा गर्दै फेरि तपाईँ एकाएक बाहिरिनुभयो, श्रीलङ्का जानुभयो, लामो समय श्रीलङ्का बसेर फर्किनु भएको छ। नेपालमा अलिकति सक्षम दक्ष व्यक्तिहरूलाई काम गर्ने वातावरण छैन कि होइन, यहाँ कमाइ नै हुँदैन किन बस्ने भन्ने हो कि, तपाईँको सन्दर्भको कुरा अलिकति भनिदिनुहोस् न।
वास्तविक कुरो चाहिँ हामी मतलब काम चाहिँ पैसै कमाउनुको लागि मात्रै गर्ने होइन है। म एउटा उदाहरण एउटा दिइहालौँ। मलाई यदि पैसै कमाउनु मात्रै थियो भने मलाई डाक्टरी पेसा गर्नु जरुरी थिएन। मेरो अरू थुप्रै कारोबार छन् जुन म औषधिको व्यवसाय पनि गर्छु। यति केम फार्मास्युटिकल भनेर नेपालमा पहिलो सुरुवात गरेँ र तर पनि मलाई चाहिँ डाक्टरै बन्ने इच्छा लागेर म त्यो व्यवसाय छोडेर डाक्टर पढ्न गइयो। अनि डाक्टर पढेर पनि पैसै कमाउने उद्देश्य भएदेखि नेपाल फर्किँदैन थिएँ होला, तर नेपालमै केही गरौँ भनेर फर्किएँ। अनि अब सुरुमा नेपालमा चाहिँ जति पढेर आए पनि जागिर चाहिँ नपाइँदो रहेछ। सुरुको 6 महिना चाहिँ बिना तलब नै वीर अस्पतालमा काम गरियो। 6 महिनापछि मात्रै अस्थायी नियुक्ति पाएँ। अस्थायी नियुक्ति पाएपछि मेरो अस्थायी नियुक्ति चाहिँ भक्तपुर अस्पतालमा पठाइदिए, जहाँ चाहिँ मुटु खोल्न सकिँदैन। तर अब बाध्यता के थियो, मोटरसाइकलमा पेट्रोल भर्नलाई पनि खर्च जुटाउनु पर्यो। 8,000 रुपियाँ तलब थियो त्यो बेलामा, मेडिकल अफिसरको जागिर दियो। त्यतिको लागि पनि म 3 महिना चाहिँ भक्तपुर गएँ र इमर्जेन्सी चाहिँ मैले चलाएँ। अनि त्यसपछि म चाहिँ वीर अस्पतालबाट काजमा गङ्गालाल अस्पताल गएँ। गङ्गालाल अस्पतालमा चाहिँ भर्खर भगवान कोइराला डाक्टर साहबले मुटुको अपरेसन सुरु गर्नुभएको थियो र भगवान कोइराला डाक्टर साहबले चाहिँ म उहाँसँग सल्लाह गरेरै काजमा गएँ। तर 3 महिना मैले गङ्गालाल अस्पतालमा चाहिँ उहाँहरूले मलाई न हाजिर गर्न दिनुभयो न तलब दिनुभयो। 3 महिना मैले बिना तलब बिना हाजिर गरेर मैले काम गरेँ। 3 महिनापछि मलाई भगवान कोइराला डाक्टर साहबले काज फिर्ता भएछ तपाईँको भनेर चिठी ल्याएर दिनुभयो अपरेसन थिएटरमा। म 3 महिनापछि म फर्केर वीर हस्पिटल आएँ। मैले भने त्यो 3 महिना मैले काम गरेँ, तलब पाएन, तर त्यो घटना चाहिँ कस्तो भयो, अपरेसन थिएटर एउटा मात्रै थियो, त्यहाँ चाहिँ अब एकजना अपरेसन गर्ने डाक्टरले मात्रै गर्न सकिन्थ्यो। त्यो बेलामा हामी दिनको 2टा प्राय अपरेसन गर्थ्यौँ, कहिले कहिले मात्रै 3टा गर्थ्यौँ। उहाँले चाहिँ अब दोस्रो अपरेसन थिएटर 6 महिनाभित्र बनाउने भन्ने कार्यक्रम थियो। उहाँले चाहिँ म 4 वर्ष यहाँ डाइरेक्टर, 4 वर्ष अपरेसन थिएटर बनाउँदिनँ भनेपछि काज फिर्ता गरेर म वीर हस्पिटल फर्केँ। वीर हस्पिटल फर्केपछि वीर हस्पिटलमा चाहिँ अपरेसन थिएटर त्यो बेलामा न्युरो अपरेसन र कार्डियक अपरेसन एउटै थिएटरमा पालो पालो गरिन्थ्यो र कार्डियकको अर्को अपरेसन थिएटर बनाउने तर्खरमा थियो। त्यसपछि 6 महिनाभित्रमा त्यो अपरेसन थिएटर बनाएर त्यहाँ मैले अपरेसन सुरु गर्न थालेँ र यो 6 महिना र 3 महिना 9 महिना मैले बिना तलब अपरेसन सुरु गरेपछि अनि मैले चाहिँ सबै मिडियामा पहिलोपल्ट फेरि लामो समयपछि वीर अस्पतालमा मुटुको अपरेसन सुरु भयो भनेर दिएपछि मन्त्रालयबाट एकजना सहसचिव आउनुभयो। उहाँले चाहिँ यहाँ अपरेसन कसले सुरु गरेको भनेर सोध्दै आउनुभएपछि सुरु त मैले गरेँ, अनि तपाईँको जागिर चाहिँ कसरी छ भन्नु, मैले जागिर त भक्तपुरमा छु, अब भक्तपुरमा मुटु खोल्न सकिन्न, म त अहिले यहाँ भोलिन्टियर चाहिँ मुटु खोल्दैछु भनेपछि उहाँले 9 महिनाको तलब चाहिँ मलाई उहाँले दिलाइदिनु भयो। त्यसपछि लगातार हामीले हप्ताको एक दिन कमसेकम चाहिँ मुटुको अपरेसन गर्ने भनेर बुधबार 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 हरेक बुधबार अपरेसन गर्थ्यौँ। र त्यो बेलामा चाहिँ मैले अब मुटुको अपरेसन सँगसँगै पहिलो ब्रेनमा जाने क्यारोटिड आर्टरीको अपरेसन गर्ने एउटा बिरामी दिल्ली जान तयार हुनुहुन्थ्यो। उहाँलाई मैले भने अब अपरेसन थिएटर पनि भइसक्यो, अब हामी अपरेसन गर्ने डाक्टर टिम पनि छौँ, हुन त सबै हामी भोलिन्टियर छौँ, तर हामी अपरेसन गर्न सक्छौँ भनेपछि उहाँको मैले नामहरू चाहिँ बिर्सेँ। अपरेसन चाहिँ ब्रेनमा जाने नसाको पहिलो अपरेसन वीर हस्पिटलमा गरेपछि उहाँले चाहिँ हो मेरो वीर हस्पिटलमा गरिदिएपछि दिल्ली जाने खर्च जोगियो मेरो, तपाईँलाई म चाहिँ अलिकति म दान गरौँ भन्नुभयो। हुन्छ भने उहाँले एक पोका लिएर आउनुभयो, गोर्खापत्रमा पोका पारेर म त के ल्याउनु भएछ हेर्छु त त्यहाँ 70,000 रुपियाँ थियो। त्यसपछि त्यो 70,000 कहाँ राख्ने, अब पहिलोपल्ट त्यत्रो रकम दान आएको, अब त्यसलाई चाहिँ मैले व्यवस्थितसँग राख्नलाई वीर हस्पिटलको सिटिभिएस डिपार्टमेन्टको नाममा ब्याङ्कमा एकाउन्ट खोलेर मैले त्यो पैसा त्यहाँ राखेँ। र त्यो दिनबाट जुनसुकै बिरामीले पनि जति पैसा बोकेर आउँछ, चाहे 40,000 50,000 60,000 जति पैसा बोकेर आउँछ, जुनसुकै बिरामीको पनि अपरेसन पुरा गरेर पठाउने, जसले सक्छ त्यहाँ दान गर्ने त्यही एकाउन्टमा गरेर त्यस्तो नियम एउटा बनाएपछि म छौन्जेल हरेक हप्ताको एउटा मुटुको अपरेसन, एउटा फोक्सोको अपरेसन, दुईटा तिनवटा नसाको अपरेसन रेगुलर हुन थाल्यो।
डाक्टर साहब, यति गर्दा गर्दै पनि फेरि किन नेपाल छोड्नुभयो?
अनि जब 2 वर्ष बितेपछि मलाई जुन सहसचिवले सबै मलाई दिलाउनु भएको थियो, उहाँको चाहिँ दुर्भाग्यवश कलकत्तामा उहाँको सब परिवारको एक्सिडेन्टमा निधन भएपछि मेरो 2 वर्ष पनि सिद्धियो। 2 वर्षको अस्थायी नियुक्ति सकेपछि फेरि भोलिन्टियर मैले 1 वर्षसम्म मैले जति बिरामीको अपरेसन गर्छु भनेर मलाई नाम टिपाइसकेका बिरामी सबैको अपरेसन गर्न सिद्ध्याएपछि मैले वीर हस्पिटलमा मैले भने कि नियुक्ति दिनुहोस्, भोलिदेखि म आउँदिनँ। त्यसपछि नियुक्ति पनि दिन सक्नु भएन। जबकि त्यो नेपालको पहिलो मुटुको शल्य चिकित्सक दामोदर पोखरेल उहाँ आफै त्यो बेलामा डाइरेक्टर हुनुहुन्थ्यो, उहाँले नियुक्ति दिन नसकेपछि म चाहिँ वीर हस्पिटल छोडेर नर्विक अस्पतालमा इन्डियन टिमहरूसँग 1 वर्ष मैले काम गरेँ। अनि त्यसपछि म उहाँहरूसँगै, उहाँहरूले नै इन्डिया बोलाउनु भयो, म इन्डिया गएँ र उहाँहरूसँग वीर हस्पिटलमा चाहिँ मेनली यो मुटुको बिटिङ हार्ट बाइपास सर्जरी मैले 50वटा जति गरेपछि 51औँ चाहिँ वीर हस्पिटलमा हाम्रो नेपाली टिमले पहिलो चलिरहेको मुटुमा बिटिङ हार्ट बाइपास सर्जरी चाहिँ पहिलो वीर हस्पिटलमै गरेको थिएँ।
त्यो चाहिँ तपाईँको नेतृत्वमा।
हजुर
अब नर्विकबाट तपाईँको यात्रा दिल्ली हुँदै श्रीलङ्का पुग्यो,
हजुर,
अहिले नेपाल फर्किनु भएको छ। तपाईँको कुरा सुन्दा चाहिँ स्वास्थ्य क्षेत्रमा पनि राजनीतिमा जुन ढङ्गको फोहोरी खेल हुन्छ त्यो खेल छ भन्ने जस्तो लाग्यो।
एकदम सही कुरा हो। यो चाहिँ यो नेपालमा पहिलो मुटुको अपरेसन सुरु गर्ने डाक्टर चाहिँ डिएन गङ्गोल डाक्टर साहब हो, होइन?
उहाँ चाहिँ अहिले न्युरो सर्जरीमा डाइरेक्टर हुनुहुन्छ, उहाँले चाहिँ ब्रेनको सर्जरी गर्नुहुन्छ। तर नेपालमा पहिलो मुटुको उहाँले अपरेसन सुरु गरेर उहाँको चाहिँ एउटा पित्त थैलीको अपरेसन गर्न उहाँ बेलायत पुग्नु भएछ। बेलायत पुग्दाखेरि उहाँलाई चाहिँ के भनेछ, तिमीले आफ्नो पित्त थैली निकाल्ने एकजना पनि डाक्टर तयार गरेनौ भनेर भनेछ। त्यसपछि बल्ल उहाँ नेपाल फर्केर उहाँले अरूलाई अपरेसन गर्न दिनुभयो। त्यो बेलासम्म वीर अस्पतालमा जुनसुकै अपरेसन पनि डिएन गङ्गोल यो दुई चारजना सर्जन डाक्टर साहबहरूले कसैलाई पनि गर्न दिँदैन थिए, होइन। त्यस कारण चाहिँ उहाँ आफ्नो अपरेसन गर्न बेलायत पुग्नु पर्यो र अहिलेको सिचुएसन अलि फरक छ, होइन। त्यस कारण चाहिँ यहाँ एकदम कसैलाई पनि अगाडि बढ्न नदिने भन्ने चाहिँ यो
जसको नाम चलेको छ, जो अगाडि देखिएको छ, उसकै एक छत्र।
त्यो चाहिँ सही कुरा हो।
अब अहिले नेपाल आउनु भएको छ, विशेष गरी मुटुको अपरेसनका लागि जस्तो चल्दै गरेको मुटुलाई त्यही अवस्थामा अपरेसन गर्ने तपाईँको क्षमता जुन चाहिँ श्रीलङ्कामा अनेकौँ सफल अपरेसन गर्नुभएको छ, तपाईँसँग भएको त्यो क्षमता अब चाहिँ तपाईँले प्रयोग गर्न पाउनुहुन्छ, सक्नुहुन्छ?
हजुर, एकदम जरुर सकिन्छ। अब अहिले म मानव अङ्ग प्रत्यारोपण केन्द्रमा पनि आएको चाहिँ एउटा घटना अचम्मकै छ। यो भूकम्पको कारणले मात्रै डाक्टर पुकार श्रेष्ठ भेट भयो, भूकम्प नआएको भए उहाँसँग भेट हुँदैन थियो। म छुट्टीमा नेपाल आएको थिएँ, भूकम्प आएको कारणले म मेरो फ्लाइट पोस्टपोन गर्नु पर्यो। भाग्यवश चाहिँ डाक्टर पुकार श्रेष्ठ भेट भएपछि उहाँले, हो डाक्टर साहब कहाँ तपाईँ श्रीलङ्कामा, अब नेपालमै सुरु गर्ने भनेर आएको त हो नि। कतिपल्ट आएँ, कतिपल्ट निराश भएर फर्केँ। होइन आउनुहोस्, तपाईँ आज आउनुहोस्, भोलि म नियुक्ति दिन्छु तपाईँलाई, म 3 महिनाभित्र म सामान सबै किनिदिन्छु, म्यान पावर सबै म तयार गरिदिन्छु। मैले भने तपाईँले बोलेको अनुसारले पुरा गर्न सक्नुहुन्छ भने म आउँछु। उहाँले चाहिँ फेरि एकचोटि मलाई अझै डाउट लाग्यो, म फर्केँ श्रीलङ्का। त्यसपछि 3 महिनापछि फेरि 3 दिनको लागि नेपाल आएँ, विशेष उहाँलाई भेट्नलाई। होइन तपाईँले बोलेको अनुसारले साँच्चै पुरा गर्न सक्नुहुन्छ? सक्नुहुन्छ भने म 3 महिनाको नोटिस दिएर म राजीनामा दिएर म आउँछु, मेरो कन्ट्र्याक्ट अझै बाँकी छ त्यहाँ। उहाँले भन्नु, हेर्नुहोस् तपाईँले विश्वास गर्नुहुन्छ, तपाईँ आज आउनुहोस्, म भोलि नियुक्ति दिन्छु, त्यति दिन सकेन भने म पुकार श्रेष्ठ होइन। उहाँले त्यही भन्नु। मलाई चाहिँ त्यति भनेपछि मलाई एकदम सही मान्छे मैले फेला पारेँ जस्तो लाग्यो। मैले भने ल ठिक छ, म भोलि फर्किँदैछु, म राजीनामा दिन्छु, 3 महिनामा म ठिक आइपुग्छु। म डिसेम्बरको 15-16मा फर्केँ, म 2 हप्ता रेस्ट लिन्छु, म जनवरी 1देखि मात्रै नयाँ ठाउँमा नयाँ वर्षमा नयाँ काम सुरु गर्छु भने। र म 15मा 16मा फर्केँ, 17मा उहाँलाई भेटेँ, 18मा उहाँले नियुक्ति दिनुभयो। मैले भने अब म 1 तारिकबाट आउँछु भनेपछि होइन डाक्टर साहब, एउटा बिरामी चाहिँ यो पहिला सानो नसाको अपरेसन भगवान् डाक्टरसाबले गरेर पनि बिग्रियो, मैले गरेर पनि बिग्रियो, तपाईँले बाहेक सक्नुहुन्न, मैले भोलि बोलाइदिएको छु भन्नु। म 19 तारिकमै गएर त्यो अपरेसन गरेँ। 19बाट 20, 21, त्यही मैले एक दिन पनि छुट्टी लिनु पाइनँ, लगातार दिनको 3टा 4टा अपरेसन गर्न थालेँ। र जुन त्यो नसाको अपरेसन चाहिँ भक्तपुर मानव अङ्ग प्रत्यारोपण केन्द्रमा हप्ताको एउटा अपरेसन हुन्थ्यो अरे। अनि मैले भने ओहो, यो मृगौला पीडितहरूलाई डायलाइसिस गर्नको लागि त्यो एउटा एबी फिस्टुला भन्ने अपरेसन चाहिँ म बिचमा 2.5 वर्ष नेपाल मेडिकल कलेजमा छँदाखेरि मैले निःशुल्क अपरेसन 2.5 वर्ष गरेको। किन मृगौलाले पीडित छ, खर्च गर्छ गर्छ, खर्च पनि सिद्धिन्छ, मान्छे पनि सिद्धिन्छ, यस्तो बिरामीसँग पनि शोषण गर्ने।
डाक्टर साहब, अब यहाँले यो कुरा गरिरहँदा अहिले आम नागरिकमा सेतो वस्त्रभित्रको कालो अपराध चिकित्सकहरूको यो परिचय यो ढङ्गबाट बनेको छ। अब तपाईँले यी कुराहरू गरिरहँदा हाम्रा कति दर्शकले पत्याउलान्, कतिले नपत्याउलान् जस्तो स्थिति। फेरि पनि अब डाक्टर साहब मुटु शल्य चिकित्सक हुनुहुन्छ, यो मुटु रोग लाग्नुको कारण के हो? अलिकति मुटु रोगसँग सचेत हुन्छु भन्ने मान्छेहरूका लागि मुटु रोग के कारणले लाग्छ र लागिसकेपछिको त्यसका जटिलता कस्ता हुन्छन्?
मुटु रोग भन्ने बित्तिकै मुख्यतया दुई किसिमको हुन्छ। एउटा चाहिँ जन्मजात लाग्ने मुटुको रोग, एउटा जन्मिसकेपछि लाग्ने मुटुको रोग। जन्मजात हुने रोग चाहिँ हामीले 99% रोक्नलाई गाह्रो छ है। त्यसकारण चाहिँ जन्मिसकेपछि हुने रोगहरूमध्ये एउटा चाहिँ मुटु यस्तो छ भने एउटा मुटुको धमनीको रोग, एउटा मुटुभित्रको भल्भको रोग, एउटा मुटुको धड्कन सम्बन्धी रोग, विशेष गरी तीन प्रकारको जन्मिसकेपछि लाग्ने रोग। यो जन्मिसकेपछि लाग्ने तीनटा रोगलाई चाहिँ हामीले रोकथाम गर्न सक्छौँ है। अब त्यसमा चाहिँ मुटुको भल्भ सम्बन्धी लाग्ने रोगको लागि चाहिँ अब अहिले नेपालमा यो मुटु बाथ रोग भन्छौँ हामी, रुमाटिक हार्ट डिजिज, जसको कारणले धेरैजसो मुटुको भल्भ बिग्रिन्छ। नेपालमा चाहिँ त्यो मुटुको भल्भको रोगी सबैभन्दा धेरै छ, जबकि विदेशमा चाहिँ त्यो मुटुको बाथ रोगले बिग्रिने मुटुको भल्भको रोग चाहिँ इभन श्रीलङ्कामा पनि मैले महिनाको एउटा जस्तो पनि हुँदैन।
यो चाहिँ के कारणले हुन्छ डाक्टर साहब? जस्तो अब नेपालमा सबैभन्दा बढी छ भन्नुभयो,
यो चाहिँ हाम्रो नेपालमा स्कुल जाने बच्चाहरूलाई घाँटी दुख्छ, घाँटी दुखेपछि प्राय समयमा एन्टिबायोटिक पाउँदैनन्, अनि पाए पनि एन्टिबायोटिक 2 दिन खायो घाँटी दुख्न ठिक भएपछि खाँदैनन्। मुख्य कारण चाहिँ यही हो। एउटा चाहिँ घाँटी दुखेपछि एन्टिबायोटिक खानु समयमै खानु जरुरी छ। यदि एक हप्ताभन्दा ढिलो भएको खण्डमा त्यो कीटाणुको विरुद्धमा हाम्रो शरीरले पनि एउटा तत्त्व बनाउँछ त्यो कीटाणु मार्नको लागि, अनि कीटाणु मारिसकेपछि उसले कीटाणु खोज्दै जान्छ। त्यो कीटाणुको तत्त्व जस्तै हाम्रो जोर्नीको कभर, त्यसैले बाथ रोग सुरु हुन्छ, त्यहाँ जोर्नीहरू सुन्निने, र मुटुको भल्भ पनि त्यही तत्त्वले बनेको कारणले गर्दाखेरि मुटुको भल्भहरूमा गएर एट्याक गर्छ, यो पनि कीटाणु हो कि भनेर। त्यसकारण भल्भ बिग्रिने कारण चाहिँ मुख्य कारण चाहिँ त्यो हो। त्यसकारण यसलाई रोकथाम गर्नको लागि घाँटी दुखेको अवस्थामा सकेसम्म बच्चालाई स्कुल नपठाउने नम्बर 1, नम्बर 2 एन्टिबायोटिक समयमै खुवाउने र पुरा मात्रामा कम्तीमा एक हप्ता खान दिनु पर्यो।
यो त उमेर समूह हुन्छ र त्यस्तो आम जो कोहीलाई पनि हुनसक्छ नि होइन?
यो स्कुल जाने उमेरमा यो रोग सुरु हुन्छ र स्कुल जाने उमेरबाट सुरु भएको रोग चाहिँ पछि गएर त्यो बढ्दै गएपछि मुटुको भल्भ साँगुरिने अथवा लिक हुने भएपछि अनि अपरेसन चाहिँ पछि गर्नुपर्ने हुन्छ। सुरुवात चाहिँ यो स्कुल जाने उमेरमै मात्रै हुन्छ।
र अन्य दुई कारण डाक्टर साहबले तीनवटा कारणको चर्चा गर्दै हुनुहुन्थ्यो।
हजुर, अर्को एउटा मुटुको भल्भ बाहेक मुटुको धमनीको रोगको कारण, मुटुको धमनीको रोगको कारण चाहिँ मुख्य चाहिँ जीवनशैली। जीवनशैली भन्नाले हामीले हिँड्न छोड्यौँ, गाडी र मोटरसाइकल चढ्न थाल्यौँ, त्यसकारण सहरमा चाहिँ हाम्रो शारीरिक व्यायाम चाहिँ एकदम कम हुँदै गयो र खानेकुराहरू चाहिँ हाम्रो एकदम दैनिक मासु खाने, दैनिक चिल्लो पदार्थ ज्यादा खाने, कोलेस्ट्रोल एकदम बढ्न थाल्यो हैन। र यही कोलेस्ट्रोल र सुगर बढ्न थालेपछि मुटुको धमनीमा यो जम्दै जान्छ। हामीले खाएको जति खर्च गर्न सके भए यो जम्दैन, खाएको चाहिँ बढी भयो, खर्च चाहिँ कम भएपछि यो चाहिँ जम्दै जान्छ र मुटुको धमनी चाहिँ ब्लक हुँदै जान्छ। जब 100% ब्लक हुन्छ अनि हार्ट एट्याक हुन्छ। हार्ट एट्याक भइसकेपछि चाहिँ बचाउनलाई गाह्रो हुन्छ। हार्ट एट्याक हुनु अगाडि नै हामीले यदि समयमै पहिले सुरुमा रोगै लाग्न नदिने, रोग लागिसकेपछि पनि समयमै हामीले औषधि दिएर त्यसलाई कन्ट्रोलमा राख्यौँ भनेदेखि हार्ट एट्याकै नहुन सक्ने पनि गर्न सकिन्छ। अर्को तेस्रो चाहिँ मुटुको धड्कन सम्बन्धी, त्यो चाहिँ स्नायु भन्छौँ, नर्भ सम्बन्धी, जसले चाहिँ मुटुको धड्कन सुरु हुन्छ। त्यो धड्कन चाहिँ हामीलाई हुनुपर्ने 60 देखि 90 को बिचमा हुनुपर्ने, त्योभन्दा कम भए पनि हामीलाई मुटुको धमनीको लागि धड्कन चलाउनुको लागि पेसमेकर राख्नुपर्ने अवस्था आउन सक्छ र मुटुको धड्कन धेरै बढ्यो भने पनि त्यसलाई घटाउने औषधिहरूको प्रयोग गर्न सकिन्छ। अब यो धड्कन सम्बन्धी रोग चाहिँ प्राय ब्लड प्रेसरले, सुगरले, कोलेस्ट्रोलले र मुटुमा कुनै इन्फेक्सनको कारणले हुन्छ। यो मुख्य तीनवटा
डाक्टर साहब, यी तीनवटा जस्तो उपचार पद्धति खर्चका हिसाबले, अब रोगले त धनी गरिब भन्दैन,
हो।
कतिको जटिल छ, सामान्य नागरिकको पहुँचमा यो उपचार छ कि छैन?
मुटुको चाहिँ अब रोग लागेपछि अप्सन चाहिँ तीनवटा अप्सन छ। एउटा चाहिँ औषधि मात्रै खाएर बस्ने, अर्को चाहिँ मुटुको धमनीको रोग छ भने एन्जियोप्लास्टी गर्ने, अथवा मुटुको भल्भको रोग छ अथवा धमनीको रोग एन्जियोप्लास्टी गर्न नसक्नेमा चाहिँ मुटुको अपरेसनै गर्नुपर्ने। अब मुटुको अपरेसन भन्ने बित्तिकै सबैभन्दा खर्चिलो अपरेसन भएकोले गर्दाखेरि एउटा मुटु खोल्नलाई अहिलेभन्दा 14-15 वर्ष अगाडि वीर अस्पतालमा मैले सधैँ भन्ने गर्थेँ, लाख रुपियाँ घटीमा मुटु खोल्न सम्भव छैन। अहिले चाहिँ लाख होइन 2 लाख घटीमा मुटु खोल्न सकिँदैन। त्यसकारण मुटुको अपरेसन भन्ने बित्तिकै कम्तीमा 2 लाख रुपियाँको खर्चै त्यहाँ हुन्छ।
त्यो चाहिँ तपाईँहरू जस्तो डक्टरको हातमा पर्दा मात्रै कि व्यावसायिक डक्टरहरूको हातमा पर्दा पनि?
हजुर, व्यावसायिक डाक्टरको हातमा चाहिँ अहिले पनि गङ्गालालमा यदि त्यहाँ सरकारले राहत दिइरहेको हुँदाहुँदै पनि त्यहाँ मुटु खोल्नलाई 2 लाख रुपियाँ कम्तीमा लाग्छ र 5 बजेपछि गर्ने अपरेसनलाई 4 लाख रुपियाँ लाग्छ।
त्यो चाहिँ व्यावसायिक कर्म भयो।
हजुर, है गङ्गालाल चाहिँ एउटा सरकारी अस्पताल, सरकारी स्वामित्व भएको अस्पताल भए पनि त्यो चाहिँ सेमी गभर्मेन्ट भन्नु पर्यो। 5 बजेपछि त्यो प्राइभेट अस्पताल हो। नर्विकमा गर्दाखेरि 4.5 लाख पर्छ भने गङ्गालालमा गर्दाखेरि 5 बजेपछिको अपरेसनलाई 4 लाख रुपियाँ लाग्छ। यो चाहिँ मेरो विचारमा त्यति ठिक चाहिँ हो जस्तो लागेन।
अब तपाईँहरूले मानव अङ्ग प्रत्यारोपण केन्द्रमा सुरु गरिसकेपछि अहिलेको अवस्थामा भयो भने 2 लाखसम्ममा हुने रहेछ।
अहिलेको एकदम कुनै पनि अपरेसन चाहिँ 2 लाख रुपियाँसम्ममा मुटुको अपरेसन चाहिँ अहिले हामीले ठुलो व्यक्तिको बच्चाहरूको चाहिँ हामी अहिले सुरु गर्दैनौँ। अब आउने 3-4 महिनामा मुटुको अपरेसन सुरु गर्दैछौँ। मुटुको धमनी सम्बन्धी रोग, भल्भ सम्बन्धी रोग, मुटुमा प्वाल भएको वयस्क व्यक्तिहरूको अपरेसन चाहिँ 2 लाख भित्रमा अपरेसन कुनै पनि अपरेसन गर्न सक्छ।
डाक्टर साहब, अब यो जस्तो बिरामीको सङ्ख्या यकिन गर्न सकिन्छ
नेपालमा चाहिँ अब अहिले मुटुको अपरेसन भइरहेको ठाउँ चाहिँ गङ्गालाल र अहिले यो टिचिङ हस्पिटल दुई ठाउँमा मात्रै भइरहेको छ, प्राइभेटमा फाटाफुट्टो मात्रै भइरहेको छ। त्यसकारण चाहिँ मुटुको अपरेसन गरिसकेको बिरामीको चाहिँ यकिन सङ्ख्या बताउन सकिन्छ, तर मुटुको रोगीको सङ्ख्या चाहिँ अझै बताउन गाह्रो छ। किनभने जनचेतना यति कम छ नेपालमा। एउटा उदाहरण म तपाईँलाई दिन्छु। मेरो घरसँगै जोडिएको घरको व्यक्तिको मुटुको अपरेसन गर्नुपर्ने मैले बाहिरबाटै देखेपछि उहाँलाई चाहिँ ए एन्जियोग्राफी गर्नुपर्छ, तपाईँको मुटुमा समस्या छ भनेर मैले उहाँलाई सल्लाह दिँदाखेरि उहाँले चाहिँ मलाई केही भएकै छैन भने तपाईँ इसिजी एउटा गर्नुहोस्, इसिजीमा म देखाइदिन्छु तपाईँको हार्ट एट्याक हुन्छ। एकदम करोडपति मान्छे, सँगै घर जोडेको छु, हरेक दिन बिहान मैले भन्छु। उहाँको चाहिँ ठुलो कारोबार कलकत्तामा थियो, उहाँ चाहिँ कलकत्ता जान्छु भन्नुभयो, जानुभयो।
भनेको जनचेतना कम छ हामीसँग त्यो।
हो, मैले एउटा उदाहरण हो।
अनि अर्को डाक्टर साहब, जस्तो अब सहर बजारको यो प्रदूषण, हाम्रा अहिले भत्काइदिएका सडक, यसका कारणले पनि मुटुको समस्या आउन सक्छ कि सक्दैन?
हजुर, यो प्रदूषणले चाहिँ मुटुको समस्या प्रत्यक्ष चाहिँ पर्दैन, यसले प्रत्यक्ष चाहिँ फोक्सोमा असर गर्छ र मुटुलाई चाहिँ यसले असर गर्ने एउटै कारण के भने यो प्रदूषणको कारणले आजकल बिहान बिहान मर्निङ वाक जाने मानिसहरू कम भए जस्तो लाग्यो है, त्यसले गर्दाखेरि चाहिँ मुटुको एक्सर्साइज कम भयो भने चाहिँ लाग्छ।
एक्सर्साइज गर्नु पर्यो।
हजुर
डाक्टर साहब, अब यहाँको सपना होइन, नेपाल फर्किनु भएको छ, फेरि पनि नेपालमै मुटुको प्रत्यारोपण गर्न सकौँ त्यसका लागि मैले 5 वर्षको समय तोकेको छु, त्यो भित्र म गर्नेछु भनिरहनु भएको छ।
हजुर हजुर।
त्यो सपना विपनामा देख्न पाइएला, त्यो विपनामा साकार होला, त्यो अपेक्षा गर्ने त हो नि हामीले पनि, होइन?
मेरो विचारमा चाहिँ के लाग्छ, डाक्टर पुकार जस्तो मान्छे मैले पाएको छु, उहाँले बोलेको अनुसारले पुरा गर्नुभएको छ, त्यसकारण चाहिँ यो
उहाँ यस अर्थमा कि मानव अङ्ग प्रत्यारोपण केन्द्रका निर्देशक हुनुहुन्छ उहाँको हातमा उपकरण ल्याउने क्षमता छ, नीति छ, उहाँले सही ढङ्गले काम गरिदिनु भयो भने गर्नुहुन्छ, तपाईँको विश्वास छ।
निर्देशकको हो हजुर, मलाई एकदम विश्वास लागेरै म श्रीलङ्का छोडेर आएँ र म जस्तै अरू डाक्टरहरू पनि बेलायत छोडेर आइसक्नु भएको छ। अहिले हामी 2-3 जना छौँ र अब संसारमा पहिलो मरिसकेको मान्छेको मुटु प्रत्यारोपण गर्ने नेपाली डाक्टर अझै अस्ट्रेलियामा हुनुहुन्छ, उहाँ पनि नेपाल फर्किन्छु भन्दै हुनुहुन्छ। त्यसकारण मेरो विचारमा चाहिँ यदि डाक्टर पुकार 5 वर्षसम्म निर्देशक हुनुभयो भने यो चाहिँ 100% सफल हुन्छ।
डाक्टर साहब, अहिलेसम्म तपाईँले आश्चर्य लाग्ने गरी गरेका उपचारहरू, विशेष गरी लामो समय श्रीलङ्का बस्नुभयो, श्रीलङ्कामा होस् अथवा नेपालमै पनि त्यस्तो गर्नुभएको छ भने के छन्?
हजुर, अब श्रीलङ्कामा चाहिँ मुटुको अपरेसन गर्नै नसकिने एउटा बिरामी थियो, जुन चाहिँ इन्डिया गएर पनि मुटुको अपरेसन गर्न सकिँदैन, किनभने फोक्सो एकदम खराब छ, बेहोस गरेर अपरेसन गर्यो भने त्यो भेन्टिलेटर निकाल्न सकिँदैन भनेर भनेपछि त्यो बिरामी घुम्दै घुम्दै म कहाँ आइपुग्यो। अनि मैले चाहिँ भने यो बिरामीलाई बेहोसै नगरिकन अपरेसन गर्न हामी सक्छौँ। मुटुको पहिलो बेहोस नगरिकन मुटुको अपरेसन चाहिँ इन्डियामा एकजना डाक्टरले गर्नुभएको थियो। मैले चाहिँ मेरो बेहोस गर्ने डाक्टरलाई एक हप्ता इन्डिया पठाएर एक हप्ता ल तिमी सिकेर आऊ, हामी यसलाई बेहोस नगरिकन अपरेसन मुटुको गरौँ भनेर श्रीलङ्कामा पहिलोपल्ट अवेक सिएबिजी भन्छौँ, बेहोस नगरिकन बिरामीसँग कुरा गर्दै मुटुको चाहिँ बाइपास अपरेसन पहिलो अपरेसन सक्सेस गरेपछि दोस्रो अपरेसन चाहिँ त्यहाँको टेलिभिजनले पनि खिचेर देखाएको थिए।
अब अहिले तपाईँ त्यो अभ्यासमा हुनुहुन्छ,
हजुर, त्यो गर्नको लागि चाहिँ यो मुटुको अपरेसन गर्न एकजना सर्जनले मात्रै गर्न सकिँदैन, यसमा टिमवर्क हो अनि बेहोस गर्ने डाक्टरको आधा रोल हुन्छ।
टिम चाहिन्छ।
अब अहिले बेहोस नगरिकन गर्नलाई चाहिँ नेपालमा सकिँदैन, अझै पनि बेहोस गर्ने डाक्टरहरूलाई अझै ट्रेनिङको जरुरत छ।
डाक्टर साहब, यहाँले आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र महत्त्वपूर्ण विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद।
हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रममा हामीले मुटु रोग र उपचारको सन्दर्भमा रहेर डाक्टर प्रेमराज वैद्यसँग छलफल गऱ्यौँ। प्रेमराज वैद्य अत्यन्तै काबिल डाक्टरका रूपमा अन्य मुलुकमा चिनिनुभयो, तर आफ्नै मुलुकमा उहाँलाई काम गर्न निकै पापड पेल्नु पर्यो, निकै शास्ति भोग्नु पर्यो र फेरि अहिले नेपालमै काम गर्छु भनेर नेपाल आउनुभएको छ। चल्दै गरेको मुटुलाई उहाँले अपरेसन गर्नुहुन्छ र कैयौँ त्यस्ता जटिल अपरेसनहरू उहाँका हातबाट सफल भएका छन्। हामीले उहाँसँग छलफल गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।